छ र नेपालको ट्रेड युनियन आन्दोलनमा श्रमजीवी वर्गलाई सङ्गठित गर्ने कुरामा मात्रै होइन, नीति निर्माणको क्षेत्रमा पनि यसले अगुवाई गर्दै आएको छ। यो राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनमा पनि जिफन्टले नीति निर्माणका क्षेत्रमा खेलेको भूमिकाका प्रभावहरू पर्ने गरेका छन्। त्यसका लागि म सबभन्दा पहिले त जिफन्टलाई यस प्रकारको पहलका लागि पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। जहाँसम्म नेपालको राजनीतिक आन्दोलन र ट्रेड युनियन आन्दोलनसँग जोडिएर मलाई यहाँ केही कुरा राख्नका लागि बोलाउनु भएको छ र अर्को चाहिँ अब अहिले हामी विधान महाधिवेशनमा प्रवेश गर्न लागिरहेको पूर्व सन्ध्यामा पार्टीभित्र चलिरहेका चर्चा परिचर्चाहरूसँग जोडिएर स्वाभाविक रूपमा केही कुराहरू आओस् भन्ने अपेक्षा राख्नुभएको छ। म त्यसैको सेरोफेरोमा तपाईँहरूका बिचमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। खास गरी विश्वमै ट्रेड युनियन आन्दोलनको एक प्रकारको चरित्र परिवर्तन भइरहेकै छ। उत्पादनको ढाँचामा बदलाव भइरहेको छ र त्यसका प्रभावहरू आन्दोलनमा परिरहेका छन्। एक प्रकारले जति बेला ट्रेड युनियन आन्दोलनको जन्म भयो वा त्यसको जगमा कम्युनिस्ट आन्दोलनको जन्म भयो, त्यो समयको श्रम आन्दोलन र श्रमिक वर्ग आज खोजेर पाइन्छ कि पाइँदैन भन्दाखेरि पाइँदैन, परिवर्तन भइसकेको छ। तर ट्रेड युनियन आन्दोलनलाई संस्थागत गर्ने क्रममा जुन आन्दोलनका कारणले ट्रेड युनियन आन्दोलन सशक्त बन्यो र श्रमजीवी वर्गको जीवनमा परिवर्तन आयो, त्यसको मूल जग के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलन हो। यदि कम्युनिस्ट आन्दोलन अगाडि बढेको हुँदैन थियो भने श्रमजीवी वर्गको जीवनमा आज जुन प्रकारको परिवर्तन भएको छ त्यस प्रकारको परिवर्तन सम्भव हुने थिएन भन्ने लाग्दछ। तर पछिल्लो समय अन्तर्राष्ट्रिय रूपमा ट्रेड युनियन आन्दोलनलाई कम्युनिस्ट आन्दोलनबाट अलग राख्ने खालका प्रयत्नहरू हुने गरेका छन्, अर्थात् राजनीतिबाट अलग राख्ने र श्रमजीवी वर्गको सामाजिक सुरक्षामा मात्रै केन्द्रित गर्ने दृष्टिकोणहरू चाहिँ अलिक हाबी भइराखेका देखिन्छ। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि साँच्चै नेपालमा श्रमजीवी वर्ग राजनीतिक रूपमा कमजोर हुने हो भने, अन्तर्राष्ट्रिय रूपमै पनि कमजोर हुने हो भने फेरि श्रमजीवी वर्गका अधिकारहरू खुम्चिँदै जान्छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। पुँजीवादको चरित्रको परिवर्तन स्वाभाविक रूपमा अक्टोबर क्रान्तिको परिणाम हो। अक्टोबर क्रान्तिभन्दा पहिले पुँजीवाद अत्यन्त नग्न, अमानवीय र श्रम शोषण आधारित व्यवस्थाका रूपमा थियो। मुनाफालाई मात्रै उसले केन्द्रीय प्रश्न बनाउने गर्दथ्यो र त्यो व्यवस्थाको स्वाभाविक चरित्र मानिन्थ्यो। तर अक्टोबर समाजवादी क्रान्तिले पुँजीवादलाई पनि बदल्न बाध्य बनायो र त्यसले स्वाभाविक रूपमा मजदुरहरूको जीवनमा निकै ठुलो परिवर्तन ल्यायो। वास्तवमा अक्टोबर समाजवादी क्रान्तिले धेरै कुराहरूको परिवर्तन ल्यायो भन्ने कुरा बुझ्नुपर्दछ। मानवतावाद सम्बन्धी दृष्टिकोणमै बदलाव ल्यायो। खास गरी अक्टोबर क्रान्तिभन्दा पहिले विश्व उपनिवेशवादको जकडमा थियो। राष्ट्रिय स्वतन्त्रताको आन्दोलनको एउटा महत्त्वपूर्ण आधारशिला नै अक्टोबर समाजवादी क्रान्ति बन्यो भन्नुको अर्थ कम्युनिस्ट आन्दोलन भयो। श्रमजीवी वर्गको अधिकारलाई विश्वव्यापी रूपमा स्थापित गर्ने कुराको स्वीकारोक्ति कहाँबाट जन्मियो त भन्दाखेरि अक्टोबर समाजवादी क्रान्तिको जगमै जन्मियो। आज आईएलओ जस्ता संस्थाहरूका माध्यमबाट श्रमजीवी वर्गको हितका पक्षमा अन्तर्राष्ट्रिय स्तरमा नीति निर्माणद्वारा जुन प्रकारको पहल भइरहेको छ त्यसको महत्त्वपूर्ण आधारशिला र जग के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलन हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि ट्रेड युनियन आन्दोलन राजनीतिक प्रश्नबाट अलग भइदियो भने श्रमजीवी वर्गलाई अधिकार सम्पन्न बनाउने कुरा चाहिँ कमजोर भएर जान्छ भन्ने अर्थमा बुझ्नुपर्दछ। यद्यपि नेपालको ट्रेड युनियन आन्दोलन त्यस मामिलामा सचेत छ, स्पष्ट छ, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ ट्रेड युनियन आन्दोलनभित्र जुन प्रकारका नयाँ प्रवृत्तिहरू देखा परेका छन् ती नयाँ प्रवृत्तिहरूलाई फेरि सही दिशामा डोर्याउने कुराहरूमा जी फन्डले अगुवाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि अन्तर्राष्ट्रिय प्रभावहरू स्वतः राष्ट्रिय ट्रेड युनियन आन्दोलनमा प्रवेश गर्न सक्दछन्। त्यस अर्थमा त्यसका नकारात्मक असरहरू नेपालमा नपरुन् भन्ने कुराका सन्दर्भमा अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनमा पनि जी फन्डले आफ्ना मान्यताहरूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। दोस्रो पक्ष खास गरी नेपालकै सन्दर्भमा कुराकानी गर्दाखेरि कतिपय नकारात्मक चित्रहरूलाई आधार बनाएर चाहिँ अलिक बढी टीका टिप्पणी हुने गर्दछ। खास गरी नेपालबाट ठुलो सङ्ख्यामा युवाहरू विदेशमा भइरहेको पलायनलाई नेपालमा एक प्रकारले रोजगारीका अवसरको अभावका कारणले मात्रै युवाहरू पलायन भए भन्ने अर्थमा भाष्य खडा गर्ने कोसिस भएको छ। एउटा पक्ष त भन्नुपर्दछ, आजको युवा जनशक्तिको अपेक्षा अनुसारको रोजगारीका अवसरहरू मुलुकभित्र उपलब्ध हुन नसक्दाको परिणाम हो भन्न सकिन्छ। तर नेपालमा रोजगारीको अभावका कारणले युवाहरू विदेश गए भन्ने कुरा चाहिँ सत्य होइन। खास गरी दुईटा कारणले यो पक्षलाई हामीले विवेचना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। पहिलो कारण के हो भन्दाखेरि नेपालमा ब्रिटिस इन्डिया कालदेखि नै जब नेपाली युवाहरू ब्रिटिस गोर्खा सैनिकमा भर्ती हुने प्रक्रिया सुरु भयो, त्यसपछि उनीहरूले गरेको आर्जनबाट नेपाली समाज प्रभावित हुन थाल्यो र त्यस क्रममा एउटा संस्कृतिको निर्माण भयो जसलाई हामी लाहुरे संस्कृति भनेर भन्ने गर्दछौँ। लाहुरे संस्कृति नेपाली समाजमा एउटा सकारात्मक र आकर्षणको विषयका रूपमा रह्यो, जसले गर्दाखेरि विदेशप्रतिको मोह समाजमा त्यही संस्कृतिको परिणामका रूपमा रह्यो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो बाध्यता मात्रै हो कि हाम्रो चाहिँ सांस्कृतिक एउटा चाहिँ विशेषताका रूपमा विदेशप्रतिको आकर्षण वृद्धि हुन पुग्यो भन्ने अर्थमा ब्रिटिस गोर्खामा नेपालीहरूको सहभागिताले नेपाली समाजमा एउटा संस्कृतिको निर्माण गर्यो र त्यो संस्कृतिले युवाहरूलाई विदेशप्रति आकर्षित गर्यो। एउटा महत्त्वपूर्ण कारण त्यो नै हो। दोस्रो कारण के हो भन्दाखेरि खास गरी नेपालमा शिक्षामा निजी क्षेत्रको प्रवेशसँगै अङ्ग्रेजी भाषाका बोर्डिङ स्कुलहरू स्थापना हुने र उनीहरूले आफ्नो सफलताका कथाभित्र मेरो स्कुलमा, मेरो विद्यालयमा पढेका यति विद्यार्थीहरू विदेशमा पढ्दछन् वा विदेशका यति महत्त्वपूर्ण ठाउँमा काम गर्दछन् भन्ने कुरालाई उनीहरूले आफ्नो स्कुलको विशेषताका रूपमा, विज्ञापनका रूपमा प्रयोग गर्ने परम्पराबाट सानैदेखि बालबालिकाहरूमा सफलता भनेको विदेश जाने कुरा रहेछ भन्ने कुरा शिक्षामा प्रवेश गरेको निजी शिक्षाले अङ्ग्रेजी भाषाको अध्ययन गर्ने बालबालिकाहरूमा त्यो प्रकारको चिन्तनको विकास गर्यो, जसले गर्दाखेरि 12 कक्षा पास गर्ने बित्तिकै अङ्ग्रेजी भाषाका विद्यालयमा पढेका बालबालिकाहरू विदेश जाने कुरालाई आफ्नो उद्देश्य बनाउने गर्दछन्। यो पनि आफैमा हाम्रो शिक्षा व्यवस्थाले सिर्जना गरेको एउटा चरित्रका रूपमा, पक्षका रूपमा बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। यो कारणले पनि समस्या भएको छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ जब हामी श्रमसँग जोडेर हेर्दछौँ, खासै नेपालमा उत्पादनको हिसाबले भन्ने हो भने कृषि क्षेत्रमा ठुलो जनसङ्ख्या संलग्न रह्यो। झन्डै झन्डै हामी चलन चल्तीको भाषामा भन्ने हो भने 2/3 जनसङ्ख्या कृषिमा संलग्न छ भनेर भन्ने गर्दछौँ। र कृषि कार्य भने कस्तो बन्न पुग्यो त भन्दाखेरि पछिल्लो समय नपढेका मानिसहरूले गर्ने काम भएर पुग्यो। अर्थात् परम्परागत खेती प्रणालीमा ठुलो सङ्ख्यामा नेपाली समाजमा निरक्षर मानिसहरू नै कृषि कार्यमा संलग्न थिए। उनीहरूले नै नेपालको परम्परागत कृषिलाई धानिरहेका थिए, किनकि शिक्षा चाहिँ आम जनताको बिचमा पुगेकै थिएन। खास गरी 7 सालसम्मको कुराकानी गर्ने हो भने नेपालमा पढ्नका लागि तृतीय महाराजको अनुमति लिने परम्पराबाट हाम्रो समाज गुज्रिएको थियो। 7 सालसम्म त नेपाली जनताले पढ्नै पाएन। त्यस अर्थमा कृषि कर्ममा संलग्न हुनु भनेको चाहिँ नपढेका मानिसहरूको चाहिँ पेसा जस्तो बन्न पुग्यो। तर जब लोकतन्त्र आइसकेपछि, अझ चाहिँ गणतन्त्र आइसकेपछि आम जनताका छोराछोरीले पढ्ने सुनिश्चितता भयो। अझ भन्नुहुन्छ भने पछिल्लो समयमा नेपालमा लैङ्गिक समानताको सामाजिक दृष्टान्तको रूपमा कुनै चिजलाई हेर्न सक्दछौँ भने विद्यालय शिक्षालाई हेर्न सक्दछौँ, जहाँ हामीले लैङ्गिक समानता सुनिश्चित गर्न सफल भएको छौँ। त्यसपछि हाम्रो समाजमा एउटा नयाँ प्रवृत्ति देखा पर्यो। पढे लेखेको नयाँ पुस्ता आम रूपमा कृषि कर्मबाट अलग भयो। पढे लेखेको नयाँ पुस्ता कृषि कर्मबाट अलग भएपछि श्रम बजारमा ठुलो खाडल देखा पर्यो। अर्थात् कृषि कर्मका लागि काम गर्ने मान्छेहरूको अभाव र पढे लेखेका मान्छेहरूमा रोजगारीको समस्या। अहिलेको नेपाली समाजको मूल प्रवृत्ति यो छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा यो प्रवृत्तिका कारणले गर्दाखेरि विदेश जाने प्रवृत्ति चाहिँ अलिक बढेको छ। यो चिजलाई फर्काउनका लागि के गर्ने? किन कुनै पनि राष्ट्रको निर्माणका सन्दर्भका बारेमा काम गर्न सक्ने उमेर सम्भव राष्ट्र निर्माणका लागि संलग्न भएन भने समृद्धिको हाम्रो सपना पुरा गर्न सकिँदैन। त्यस अर्थमा अब नेपालको श्रम क्षेत्रलाई कृषि कर्मसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा ट्रेड युनियन आन्दोलनको एउटा महत्त्वपूर्ण विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि श्रम बजारमा आउने जति वार्षिक रूपमा करिब करिब 5.5 लाख 6 लाखको हाराहारीमा श्रम बजारमा नयाँ जनशक्ति आउने गर्दछ। त्यो नयाँ जनशक्ति कृषि क्षेत्रबाट विमुख बन्यो भने नेपालमा रोजगारीको ग्याप रहिरहन्छ। त्यस अर्थमा कृषि क्षेत्रमा त्यो श्रम शक्तिलाई कसरी जोड्ने भन्ने कुरा गर्न सकिएन भने नेपालमा ट्रेड युनियन आन्दोलनको सामर्थ्य कमजोर भएर जान्छ। फेरि ठुलो सङ्ख्या बाहिर गइसकेपछि नेपालको ट्रेड युनियन आन्दोलनको सामर्थ्य के कुरासँग जोडिन्छ भने श्रमजीवी वर्गसँग जोडिन्छ। श्रमजीवी वर्गका रूपमा आउने एउटा हिस्सा करिब 5.5 लाखको हिस्सामध्ये ठुलो हिस्सा बाहिर गयो भने ट्रेड युनियन आन्दोलनको चाहिँ आधार कमजोर भएर जान्छ। त्यस अर्थमा नेपालको ट्रेड युनियन आन्दोलनको आधारलाई बलियो बनाउने भने कृषि क्षेत्रलाई व्यवस्थित गर्ने कुरा आवश्यक छ भन्ने मलाई लाग्दछ। अर्को अर्थमा नेपालको समृद्धिको अभियानलाई प्रभावकारी बनाउने हो भने श्रम क्षेत्रको एउटा महत्त्वपूर्ण हिस्सालाई कृषिमा जोड्नु जरुरी छ। यो दुवै एकअर्कासँग सम्बन्धित छन् भन्ने मलाई लाग्दछ। ट्रेड युनियन आन्दोलन बलियो बनाउने हो भने श्रम बजारमा आउने एउटा ठुलो महत्त्वपूर्ण हिस्सालाई कृषिसँग जोड्नु पर्दछ। समृद्धिको आन्दोलनलाई बलियो बनाउने हो भने कृषि क्षेत्रलाई बलियो बनाउनु पर्दछ, समृद्धिको आधारका रूपमा विकसित गर्नुपर्दछ। यो कुरा अब हामीले चाहिँ अबको ट्रेड युनियन आन्दोलनको दिशा के भनिरहँदाखेरि यो पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। नेपालको आर्थिक विकासका सन्दर्भका बारेमा पछिल्लो समय ऱ्यापिडली विकास भएको क्षेत्र भनेको के हो त भन्दाखेरि सेवा क्षेत्र हो। सेवा क्षेत्र औपचारिक मात्रै छैन, अनौपचारिक पनि छ।
त्यस अर्थमा ट्रेड युनियन आन्दोलनले औपचारिक सेवा क्षेत्रमा आफ्नो ट्रेड युनियन विस्तार गर्ने कुरा त गरिरहेकै छ, तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि तीव्र गतिमा विकास भइरहेको सेवा क्षेत्र जुन हिसाबले विकास भइरहेको छ त्यही हिसाबले नेपालको ट्रेड युनियनको प्रवेश त्यो सेवा क्षेत्रमा हुन सकिरहेको छैन। त्यस अर्थमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अबको हाम्रो ट्रेड युनियनले सेवा क्षेत्रको विस्तार कहाँ कहाँ कुन रूपमा भएको छ भन्ने कुरालाई अध्ययन गरिकन त्यसका आधारमा औपचारिक र अनौपचारिक रूपमा विकास भएको सेवा क्षेत्रमा प्रभावकारी ढङ्गले ट्रेड युनियन आन्दोलनलाई कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ दोस्रो महत्त्वपूर्ण विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि नेपालमा पछिल्लो समय औद्योगिक क्षेत्रको विकास र औद्योगिक क्षेत्रमा श्रमजीवी वर्गको सहभागिता जुन रूपमा बढ्नुपर्ने बढ्न सकेका छैन। हाम्रो काम चाहिँ संस्थागत काम अलिक बढी औद्योगिक क्षेत्रमा छ, औद्योगिक क्षेत्रमा त्यसको विस्तार हुन सकेका छैन जुन मात्रामा सेवा क्षेत्रको विकास र विस्तार भइरहेको छ। त्यसर्थ जुन क्षेत्रको विकास र विस्तार तीव्र रूपमा भइरहेको छ त्यो क्षेत्रमा ट्रेड युनियन आन्दोलनलाई कसरी विस्तार गर्ने भन्ने कुरा चाहिँ आन्दोलनको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले तपाईँहरूले ट्रेड युनियन आन्दोलनलाई अब कसरी अगाडि बढाउने भन्ने सन्दर्भको कुराकानी गरिरहँदाखेरि मैले यो पक्षलाई विशेष ढङ्गले तपाईँहरूका बिचमा चर्चा गर्न आवश्यक ठानेको हुँ। अरू आम रूपमा त हामीले पहिलेदेखि गर्दै आएका छौँ, त्यही कुरालाई जोड दिएर जानेछौँ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हाम्रा लागि चुनौती बनिरहेको विषय नीतिगत रूपमा हामी एउटा मान्यतामा छौँ, तर त्यो मान्यतालाई हामीले व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ। त्यो मान्यता के हो त भन्दाखेरि ट्रेड युनियन आन्दोलनलाई एउटै केन्द्रमा आबद्ध गर्ने कुरा। ट्रेड युनियन आन्दोलनलाई एउटै केन्द्र निर्माण गर्ने कुरा अथवा अर्को अर्थमा भन्ने हो भने हाम्रो पार्टीसँग जोडिएको समग्र श्रम क्षेत्रलाई एउटै ट्रेड युनियनमा आबद्ध गर्ने कुरा नीतिगत रूपमा हामीले लगातार उठाउँदै आइरहेका छौँ, तर त्यसलाई व्यवहारमा उतार्न सकेका छैनौँ। र मलाई लाग्दछ हाम्रो लक्ष्मण शर्माजी ट्रेड युनियन आन्दोलनमा जोडिने कुराका सन्दर्भका बारेमा पार्टीको अपेक्षा जोड्ने कुरामा सहयोग पुग्दछ भन्ने कुरा पनि थियो, तर त्यो चाहिँ खासै अगाडि बढ्न सकेका छैन। त्यसले गर्दाखेरि मेरो चाहिँ तपाईँहरूसँग आग्रह के हो त भन्दाखेरि हुन त एक हातले ताली बज्दैन भन्ने कुरा त छँदैछ, तर पनि के हो त भन्दाखेरि नेता सङ्गठन त फेरि यही नै हो। पहिलो ट्रेड युनियन आन्दोलनको नेता को हो त भन्दाखेरि पार्टीका हिसाबले भन्ने हो भने यही सङ्गठन हो, यसले नै नीतिगत रूपमा नेतृत्व गर्नुपर्दछ र त्यो एकीकृत गर्ने प्रक्रियाको अगुवाई, त्यसका समस्याहरू के हुन् पहिचान पनि यसैले गर्नुपर्दछ, अगुवाई पनि यसैले गर्नुपर्दछ। आरम्भमा लुज फोरमका माध्यमबाट अगाडि बढेर सहकार्यको दायरा फराकिलो बनाउँदै अन्त्यमा पार्टी नीतिलाई प्रभावकारी ढङ्गले लागू गर्ने कुरामा जानुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि तपाईँहरू चाहिँ राजनीतिक रूपमा फरक धारमा रहेकाहरूलाई एक ठाउँमा ल्याउने कुरामा जति सफलता हासिल गर्नुभएको छ, पार्टीभित्रै रहेको चाहिँ फरक पृष्ठभूमिको श्रम क्षेत्रलाई एक ठाउँ ल्याउने कुरामा चाहिँ त्यो अझै अगाडि बढ्न सकेका छैन। त्यो चिजमा अब हाम्रो ध्यान जानुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब रह्यो राजनीतिक आन्दोलनका सन्दर्भका बारेमा, मलाई लाग्दछ तपाईँहरूले मलाई यहाँ उभ्याउनुको अर्थ चाहिँ पार्टी राजनीतिसँग जोडिएर नै कुरा आओस् भन्ने सन्दर्भमै हो भन्ने मलाई लाग्दछ। वास्तवमा हामीले नेपालको राजनीतिका सन्दर्भका बारेमा मार्क्सवादको सृजनात्मक प्रयोग एक प्रकारले भन्नुहुन्छ भने प्रयोगकर्ताका रूपमा, सफल प्रयोगकर्ताका रूपमा हाम्रो पार्टी रहेको छ। हामी कुनै जडसूत्रका पछाडि वा हामी कम्युनिस्ट आन्दोलनलाई अब अगाडि बढाउन सकिँदैन भन्ने पलायनतावादी सोचद्वारा कहिले पनि प्रभावित भएन। जडसूत्र समस्या हो भन्ने कुरालाई पनि हामीले बुझ्यौँ।
किनकि समाज बदलिरहेको छ भने हाम्रा मान्यताहरू चाहिँ यथास्थितिमा रहन सक्दैन। दर्शनले पनि त्यही भन्छ र हाम्रो मान्यताले पनि त्यही भन्छ। समाज बदलिन्छ भने हाम्रा मान्यताहरूमा निरन्तर रूपमा बदलाव आउँछ, परिवर्तन आउँछ र त्यो परिवर्तनलाई बुझ्न सक्नुपर्छ। एउटा भनाइ छ, समाजमा समस्याहरू नयाँ जन्मने, समाधानका तरिकाहरू पुरानै बोकेर बसिरहने कुरा सम्भव हुन सक्दैन। समस्या नयाँ जन्मिन्छ भने समाधानका नयाँ तरिकाहरू खोज्नुपर्दछ। यो मामिलामा हाम्रो पार्टी सदैव अग्रसर छ, पहलकदमी लिँदै आएको छ। त्यस अर्थमा हाम्रो पार्टी नेपालको राष्ट्रिय राजनीतिमा आफ्ना मान्यताहरूमा सबभन्दा सफल छ, जीवन्त छ र अनेक प्रकारका चुनौतीका बावजुद हाम्रो पार्टी जनताको रोजाइको पहिलो पार्टीका रूपमा स्थापित छ। एउटा विचित्रको पक्ष के देखिन्छ भन्दाखेरि हामी कस्तो प्रकारको चक्रव्यूहमा छौँ, घेराबन्दीमा छौँ भन्ने कुरा जति बेला हामी सबभन्दा ज्यादा अनुकूल अवस्थामा पुगेका हुन्छौँ, विडम्बनाकै कुरा मान्नुपर्दछ। जननेता मदन भण्डारीको बलिदानबाट प्राप्त भएको एउटा असाधारण सहानुभूति र मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारले विकसित गरेको एउटा नयाँ मनोविज्ञानबाट प्राप्त भएको विशाल जनाधारबाट अब कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा नेपाल अगाडि बढ्दछ भन्ने कुराको विश्वासिलो आधार तयार भएका बेला 54 सालमा पार्टी विभाजित भयो। कुनै एजेन्डा ठुलो एजेन्डा थिएन। एकीकृत महाकाली समितिलाई हेर्ने दृष्टिकोणका नाममा पार्टी विभाजित भयो र हाम्रो आन्दोलनले ठुलो क्षति बेहोर्नु पर्यो। यद्यपि विभाजनलाई जनताले रुचाएनन्, विभाजन गर्ने नेताहरू आफ्नो गल्ती स्वीकार गर्दै फेरि पुरानै पार्टीमा फर्किनु पर्यो। तर पनि आन्दोलनले बेहोर्नु पर्ने क्षति त बेहोर्ने। अर्कोतिर नेपालमा नेकपा एमालेको नेतृत्वमा विश्वमै लोकप्रिय बनेको कम्युनिस्ट आन्दोलन नेपालमा स्थापित भएका बेलामा त्यसलाई कमजोर पार्नका लागि माओवादी शस्त्र द्वन्द्वलाई नेपालमा जबरजस्त रूपमा चाहिँ स्थापित गर्ने काम भयो। भाषामा भनौँ भने नेपाली समाजको आवश्यकता थिएन। नेपाली समाजले एउटा बाटो तय गरिसकेको थियो, प्रतिस्पर्धा पहलकदमीका आधारमा कम्युनिस्ट आन्दोलनका मान्यताहरूलाई नेपाली समाजमा स्थापित गर्न सकिन्छ भन्ने जबरजस्त मान्यता स्थापित भएकै बेलामा त्यसको वैकल्पिक धारलाई चाहे त्यो ऋणका नाममा भनौँ वा हाम्रा एक प्रकारले भन्दाखेरि चाहिँ अब नेपालको भू राजनीतिमा बढी चासो राख्ने शक्तिहरूको पहलकदमीमा नेपालको राजनीतिमा माओवादी आन्दोलनलाई जबरजस्त रूपमा स्थापित गर्ने काम भयो। त्यसका समग्र रहस्यहरू बाहिर आइसकेका छन्, मैले धेरै चर्चा परिचर्चा गर्नु पर्दैन भन्ने मलाई लाग्दछ। त्यसका माध्यमबाट हाम्रो पार्टीलाई कमजोर बनाउने प्रयत्न गरियो। पहिलो संविधान सभामा त हामी असाधारण क्षति बेहोर्न पुग्यौँ, तेस्रो पार्टी बन्यौँ, सर्वनाक पराजय बेहोर्यौँ। तर पनि हामीले फेरि पार्टीलाई आफ्ना सही एजेन्डाका माध्यमबाट चाहिँ दोस्रो संविधान सभामा आइपुग्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको पहिलो शक्ति बनाउने कुरामा सफलता हासिल गर्यौँ। त्यसपछि लगातार नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिलाई सही दिशा प्रदान गर्न सक्ने पार्टीका रूपमा अगाडि आयो। खास गरी अहिलेको हाम्रो अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय राजनीतिका सबै चुनौतीहरूको समाधान गर्ने नेता को भन्दाखेरि केपी ओली, पार्टी कुन भन्दाखेरि नेकपा एमाले बनायौँ हामीले। संविधान सभादेखि नै हेर्नुभयो भने पुरानो कुरा त हामी बिर्सिहाल्छौँ, त्यति बेलाका आम सञ्चार माध्यममा सम्प्रेषण भएका सामग्रीहरूलाई अहिले आर्काइभका रूपमा खोजी गर्ने हो भने आम जनताको मनोविज्ञान कस्तो बन्यो त भन्दाखेरि चाहिँ समस्या छ भने केपी ओलीको अगुवाईमा हल हुन्छ, गर्न सके यिनीले गर्दछन्, पार्टीका रूपमा नेकपा एमाले गर्दछ भन्ने विश्वास नेपाली समाजमा पैदा गर्न सफल भयो। र त्यसैको जगमा हामीले 74 सालको निर्वाचनमा नेपालको वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने अभियानका साथ चुनावी तालमेल गऱ्यौँ, पार्टी एकता गऱ्यौँ, झन्डै 2/3 नजिकमा कम्युनिस्ट आन्दोलनलाई पुर्याउने काम गऱ्यौँ र 3 वर्ष लगातार यो मुलुकमा विकास र समृद्धिको दृष्टिकोणबाट अभूतपूर्व रूपमा काम गर्यौँ। त्यो समयको हाम्रो कामका सन्दर्भका बारेमा तथ्यहरूले बताउँदछन्, हामीले धेरै राम्रा कामहरू गर्यौँ। नेपालको आर्थिक वृद्धिका हिसाबले भन्यो भने 7% औसतमा लगातार 3 वर्ष वृद्धि गर्न सफल भयो। त्यसपछि नेपालको राजनीतिमा विग्रहकारी अन्तरसङ्घर्ष सुरु भयो। जति बेला हामी सफल हुन्छौँ त्यति बेला नै विग्रहकारी अन्तर्विरोधहरू सुरु हुने गरेको छ। त्यसको परिणाम के भयो त भन्दाखेरि त्यति सफल सरकार अनेक षड्यन्त्र र तानाबानाद्वारा चाहिँ अन्त्यमा सर्वोच्च अदालतको परमादेशद्वारा अपदस्थ गरियो, पार्टी विभाजन गरियो, नेकपा असफल भयो, पुनर्स्थापित भएको नेकपा एमाले पार्टीलाई विभाजित गरियो। यसको समग्र कुरा के थियो भन्दाखेरि यो लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनको नयाँ धारा, जसले विश्व कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ प्रवृत्तिलाई सफलतापूर्वक नेतृत्व गरिरहेको छ, त्यसलाई कमजोर बनाउनु, त्यो प्रकारको काम भयो। र अन्त्यमा फेरि हामी धुलो टकटक्याउँदै उठ्यौँ। दशौं राष्ट्रिय महाधिवेशनद्वारा हाम्रा नीतिहरूलाई, हाम्रा योजनाहरूलाई, कार्यक्रमहरूलाई व्यवस्थित गर्ने काम गऱ्यौँ र त्यसको छोटो समयमा हामीले फेरि हाम्रो पार्टीलाई अघि मैले कमरेड कापीजी चर्चा गरेको 79को निर्वाचनका माध्यमबाट जनताको रोजाइको पहिलो पार्टी बनाउन पायौँ, सक्यौँ। यद्यपि अहिले परिणामका हिसाबले हामीभन्दा कङ्ग्रेस माथि छ, स्थानीय तहमा पनि, प्रदेशमा पनि, केन्द्रमा पनि। तर लोकप्रिय मतका हिसाबले हेर्नुहुन्छ भने तिनै तहमा नेकपा एमाले पहिलो स्थानमा छ। अर्थात् हामी जनताले रोजेको तर गठबन्धनको राजनीतिका कारणले दोस्रो बनेको पार्टीका रूपमा छौँ। मतका हिसाबले भन्नुहुन्छ भने 74 सालको निर्वाचन जसको परिणाम अत्यन्त सकारात्मक थियो, त्यति बेला कङ्ग्रेस र हाम्रो मतको अन्तर करिब 45,000 मात्रै अन्तर थियो। अर्थात् हामी कङ्ग्रेसभन्दा 45,000 मतले मात्रै बढी थियौँ। अहिले त्यो मत बढेर झन्डै 2 गुणा भन्दा बढी, झन्डै 3 गुणा अन्तर बढेको छ। 1,45,000-35,000को हाराहारीमा हामी कङ्ग्रेसभन्दा माथि छौँ, तर परिणाममा हामी कङ्ग्रेसभन्दा तल छौँ। अर्थात् 74को तुलनामा अहिले मतको अन्तर चाहिँ बढेको छ। तर एउटा पक्ष के हो त भन्दाखेरि लोकप्रिय मत समग्रतामा हामीले गुमाएका छौँ। के कारणले गुमाएका छौँ भनेर भन्दाखेरि राष्ट्रिय राजनीतिको सापेक्षतामा भन्दैछु, जनमत विभाजित भएको छ। धेरै पार्टीहरूका बिचमा जनमत विभाजित हुँदाखेरि राष्ट्रिय पार्टीहरूले प्राप्त गर्ने मत चाहिँ घटेको छ। नेपालको राजनीतिको समस्यालाई समाधान गर्ने एउटा राष्ट्रिय दृष्टिकोण बनाउन नसक्दाखेरि चाहिँ नेपाली समाजमा समस्या उत्पन्न हुने रहेछ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा अब हाम्रो ध्यान के कुरामा जानुपर्दछ भनेर भन्दाखेरि राष्ट्रिय राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि कहिलेकाहीँ त्यही कुरामा अनावश्यक बहस पनि हुने गर्दछ। मानिसहरूले नीतिलाई सही ढङ्गले बुझ्न नसक्दाखेरि चाहिँ भ्रम सिर्जना गर्ने कोसिस पनि गर्दछन्। अब नेपालको राजनीति चाहिँ ध्रुवीकरणको दिशामा जानुपर्दछ। जनमत विभाजित भयो भने लोकतन्त्र बलियो हुन सक्दैन। लोकतन्त्रलाई बलियो बनाउने हो भने राज्य बलियो हुनुपर्दछ। बलियो राज्यका लागि राजनीतिक दलहरू बलियो हुनुपर्दछ। राजनीतिक दल बलियो हुनका लागि नीतिगत ध्रुवीकरण आवश्यक छ। यो एक अर्कासँग अन्तर सम्बन्धित कुरा हो भन्ने मलाई लाग्दछ। नेपालको राजनीतिमा आम सञ्चार माध्यमले पनि यो कुराको महत्त्वलाई बुझ्नै सकेका छैनन्। नेपालका राजनीतिज्ञहरू आफ्नो स्वार्थका लागि राष्ट्रिय दृष्टिकोण आधारित भएर चाहिँ सही दृष्टिकोणको पैरवी गर्न सकेका छैनन्। नेपाली राजनीतिको सबभन्दा ठुलो विडम्बना के हो त भन्दाखेरि जे कारणले समाजमा समस्या उत्पन्न भएको छ त्यसको समाधानका सन्दर्भमा सही दृष्टिकोणको पैरवी गर्न नसक्ने आफ्नो स्वार्थका लागि यो नेपाली राजनीतिको समस्या बन्न पुगेको छ। त्यस अर्थमा हाम्रो पार्टीले के भन्दै आएको छ भन्दाखेरि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ, राजनीतिक ध्रुवीकरण आवश्यक छ, नीतिका आधारमा राजनीतिको ध्रुवीकरण गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। वास्तवमा भन्नुहुन्छ भने हाम्रो संविधानको भाषामा नेपालमा धेरै राजनीतिक दलहरू संविधानले देख्दैन। यद्यपि अधिकार त हरेकले राजनीतिक दल खोल्ने अधिकार त प्राप्त गरेका छन्, तर संविधानको भाषामा कस्ता राजनीतिक दलहरूलाई संविधानले प्रेरित गर्दछ भन्ने कुराको विश्लेषण गर्ने हो भने हाम्रो संविधानको प्रस्तावनामा एउटा भाषा प्रयोग भएको छ, जसलाई हामीले सबभन्दा ठुलो उपलब्धिका रूपमा चित्रण गर्ने गर्दछौँ। त्यो के हो त भन्दाखेरि समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेका छ, अर्थात् लोकतान्त्रिक बाटोबाट समाजवादको दिशामा अगाडि बढ्ने। यो संविधानको प्रस्तावना हो, कुनै दल विशेषको आग्रह होइन। समाजवाद उन्मुख बाटो के हुन सक्दछ? दुनियाँको राजनीतिक प्रणालीका हिसाबले भन्नुहुन्छ भने समाजवाद उन्मुख बाटोको विश्वव्यापी मान्यता के हो भनेर भन्दाखेरि समाजवादतर्फ अगाडि बढ्ने दुईटा बाटाहरू छन्, एउटा प्रजातान्त्रिक समाजवाद, अर्को वैज्ञानिक समाजवाद। योभन्दा विश्वमा समाजवादी आन्दोलनका भिन्न बाटाहरू छन् त? भिन्न बाटाहरू त छैनन्। जब दुईवटा बाटाहरूलाई संविधानले अनुमति दिएको छ भने, हाम्रो बाटो यो है भनेर संविधानले भन्दछ भने वास्तवमा नेपालमा जति राजनीतिक दलहरू छन् उनीहरू संविधान सम्मत ढङ्गले अगाडि बढ्ने हो भने यी दुई विचारका वरिपरि गोलबन्द हुनुपर्दछ। योभन्दा अर्को बाटो संविधानले परिकल्पना गरेको छ भन्ने मलाई लाग्दैन। यद्यपि समाजमा त अनेक प्रवृत्तिका पार्टीहरू छँदैछन्, जातीय पार्टी पनि छन्, जनआन्दोलनले पराजित गरेको राजावादीहरू पनि एउटा शक्तिका रूपमा अगाडि आउने कोसिस गरिरहेका छन्, नीतिविहीन पपुलिजमका आधारमा अगाडि बढ्न खोज्ने शक्तिहरू पनि नयाँ शक्तिका रूपमा आफूलाई उभ्याउन कोसिस गरिरहेका छन्। तर यो संविधानले परिकल्पना गरेको बाटो हो कि होइन भनेर भन्दाखेरि संविधानले परिकल्पना गरेको बाटो होइन। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि नेपालका सन्दर्भमा चाहिँ यी दुईवटा मान्यताहरू नेपालको संविधानले सकारात्मक ठानेका मान्यता हो। अब प्रजातान्त्रिक समाजवाद र वैज्ञानिक समाजवादका बीचको अन्तर के हो? हामी श्रमजीवी वर्गले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि प्रजातान्त्रिक समाजवाद वैज्ञानिक समाजवादी आन्दोलनको बाई प्रडक्ट हो। अर्थात् विश्व कम्युनिस्ट आन्दोलनले जबरजस्त रूपमा श्रमजीवी वर्गलाई आफ्नो वरिपरि गोलबन्द गर्न थालेपछि पुँजीवादको रक्षाका लागि पुँजीपति वर्गले समाजवादका विशेषताहरूलाई ग्रहण गर्दै एउटा मान्यता अगाडि सारे, जसलाई हामी प्रजातान्त्रिक समाजवाद भन्छौँ। त्यस अर्थमा प्रजातान्त्रिक समाजवाद भनेको समाजवादका विशेषताहरू ग्रहण गरेको एक प्रकारले समाजवादी पोसाक लगाएको पुँजीवाद, सजिलो भाषामा भन्ने हो। हेर्दाखेरि चाहिँ उस्तै उस्तै लाग्छ, तर त्यसको भित्री अन्तर के हो त भन्दाखेरि पुँजीवादको रक्षा गर्नु। वैज्ञानिक समाजवाद श्रमजीवी वर्गको समग्र मुक्तिको दर्शनमा आधारित राजनीतिक प्रणाली हो। यसमा कुनै प्रकारको इफर्टको कुरै छैन। त्यो वैज्ञानिक समाजवादलाई हामीले हाम्रो सन्दर्भमा मार्क्सवादको सृजनात्मक प्रयोगका सन्दर्भका बारेमा अगाडि बढ्दै जाने क्रममा हामीले के भन्यौँ त भनेर भन्दाखेरि पछिल्लो समयमा आएर चाहिँ जनताले बुझ्ने भाषामा यसलाई कसरी अभिव्यक्त गर्ने भनेर भन्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा र राष्ट्रिय गन्तव्य, यो हामीले निकालेको जनताले बुझ्ने भाषाको समाजवादको एउटा अवधारणा हो, जसलाई हामी मार्क्सवादी दृष्टिकोणका आधारमा के भन्दछौँ। अब हाम्रो बाटो के हो भनेर भन्दाखेरि नेपाली विशेषताको समाजवाद निर्माण गर्नु हाम्रो लक्ष्य हो। वैज्ञानिक समाजवादलाई हामी कुन रूपमा परिभाषित गर्छौँ? नेपाली विशेषताको समाजवाद गर्नु, अर्थात् मार्क्सवादको सृजनात्मक प्रयोगको अब हाम्रो नयाँ युगको नयाँ विशेषताको समाजवाद कुन हुनेछ भनेर भन्दाखेरि नेपालका परिप्रेक्ष्यमा नेपाली विशेषताको समाजवाद हुनेछ। त्यस अर्थमा अब हामीले कुन दिशाबाट अगाडि बढ्नु पर्दछ, बढाउनु पर्दछ भन्ने कुराका सन्दर्भमा यो दृष्टिकोणलाई आत्मसात गर्दै अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। स्वाभाविक रूपमा यसका लागि हामीलाई चाहिने कुराहरू के हुन् त भन्दाखेरि अघि मैले चर्चा गरेकै विषय हो। आजको विश्व राजनीतिमा एउटा कुरामा बहस चलिरहेको छ, राज्यको भूमिका समाजका सन्दर्भमा कस्तो हुने। एक थरी राज्यको भूमिकालाई सीमित बनाउने कुराका पक्षमा छन्, अर्को थरी राज्यको भूमिका बढाउँदै लाने पक्षमा छन्। श्रमजीवी वर्गका लागि राज्य कस्तो हुनुपर्दछ? राज्य बलियो हुनुपर्दछ। कमजोर राज्यले श्रमजीवी वर्गलाई अधिकार सम्पन्न बनाउन सक्दैन। त्यस अर्थमा हामी बलियो राज्यका हिमायती हौँ, हिमायती हुनुपर्दछ। त्यो बलियो राज्य के कुरामा आधारित होस् भनेर भन्दाखेरि एउटा त सामाजिक न्याय र लोक कल्याणकारी राज्य निर्माणको दिशामा अगाडि बढोस्। त्यो राज्यको लक्ष्य चाहिँ समाजवाद बनोस्। समाजवादलाई लक्ष्यका रूपमा अगाडि बढाउने हो भने कमजोर राज्यले समाजवाद निर्माण गर्न सक्दैन। त्यस अर्थमा राज्यलाई बलियो बनाउनका लागि यी चिजहरू आवश्यक हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा अब हाम्रो बाटो के हुने भन्ने कुराका सन्दर्भका बारेमा हामीले त्यो पक्षलाई ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्छ। अर्कोतर्फ हाम्रो मुलुकका सन्दर्भमा भन्ने हो भने काम गर्ने उमेर समूहको श्रम शक्ति ठुलो पैमानामा विदेश पलायन भइराखेको छ। कारणको त अघि हामीले चर्चा गऱ्यौँ। अब हाम्रो उद्देश्य के हुनुपर्दछ भने त्यसलाई नेपालमै फर्काउने वातावरण निर्माण गर्ने कुरा। त्यसका लागि स्वाभाविक रूपमा नेपालको श्रम क्षेत्रलाई सुरक्षित, मर्यादित र जीवन उपयोगी बनाउने कुरा। सुरक्षित पनि हुनु पर्यो, मर्यादित पनि हुनु पर्यो, जीवनलाई सहज बनाउने खालको पनि हुनु पर्यो, आजकलका आवश्यकता पुरा गर्न सक्ने पनि हुनु पर्यो। जसले पछिल्लो समय नेपालको आर्थिक सामाजिक विकासका सन्दर्भमा भन्ने हो भने पञ्चायतको अन्तिम समयको तुलनामा अहिले धेरै ठुलो परिवर्तन आएको छ र कतिपय कुराहरू अत्यन्त सकारात्मक पनि छन्। जस्तो कि म एउटा तथ्य तपाईँलाई सुनाउन चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालमा धनी र गरिबहरूका बिचको आय असमानता 21 गुणा ज्यादा थियो। आज त्यो आय असमानता घटेर 6 गुणाको सेरोफेरोमा झरेको छ। अर्थात् हामी नेपालमा असमानताबाट समानतातर्फ प्रवेश गरेका छौँ। त्यसर्थ कहिलेकाहीँ प्रश्न उठ्छ, पटक पटक सरकारमा गएर के गर्यो एमाले भन्ने खालको कुरा गर्दछ। यो तथ्य नै एमाले सरकारमा जानुको औचित्य पुष्टि गर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ लैङ्गिक समानताका कोणबाट अघि बिनाजीले ट्रेड युनियन आन्दोलनमा महिला सहभागिताको कुरा गर्नुभयो, तर समाजमा महिलाहरूको जीवनस्तरमा आएको परिवर्तन, चाहे त्यो शिक्षाको क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्रमा, चाहे सम्पत्तिमा अधिकारको प्रश्नहरूमा वा अन्तिम रूपमा भन्ने हो भने औसत आयुका क्षेत्रमा महिलाहरूको जीवनमा जुन परिवर्तन आएको छ, यो परिवर्तन अत्यन्त महत्त्वपूर्ण छ। हिजो र आजको समयका सन्दर्भको कुराकानी गर्दाखेरि सामाजिक विकासका क्षेत्रमा कति परिवर्तन भयो भन्ने कुराको योभन्दा अर्को दृष्टान्त खोज्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसर्थ मैले तपाईँहरूका बिचमा राख्न खोजेको परिवर्तन उल्लेख्य भएको छ आर्थिक सामाजिक क्षेत्रमा विगतको तुलनामा, तर असन्तोष यथावत छ। के कारणले छ भनेर भन्दाखेरि यो पक्षलाई बुझ्नुपर्दछ। असन्तोषको कारण दुईवटा कारणहरू छन्। एउटा कारण हाम्रो युवाहरू जाने मुलुकहरूको विकासको प्रवृत्ति र हाम्रो प्रवृत्तिका बिचमा रहेको ग्याप। हाम्रा युवाहरू जहाँ जाने गर्दछन् ती मुलुकहरू या त धेरै विकसित छन् वा विकासको तीव्रताको अवस्थामा छन्, छिटो छिटो विकासको तीव्रताको अवस्थामा छन्। त्यो हेरेर हाम्रा युवाहरू देशमा केही भएन भन्ने कुराको दृष्टिकोण निर्माण गर्दछन्। एउटा कारण त यही नै हो। अर्कोतर्फ जो हाम्रो समाजमै छन्, परिवर्तन भइराखेका छन्, देखिराखेका छन्, अनुभूति गरिराखेका छन्, तर पनि असन्तोष छन्। किन त भन्दाखेरि आजको विज्ञान प्रविधिको विकासले मानवीय आवश्यकता यस रूपमा बढाइदिएको छ कि हाम्रो बढेको अर्थतन्त्रले उनीहरूका आवश्यकताहरूलाई अहिले पनि पुरा गर्न सकेका छैन। अर्थतन्त्र त बढ्यो, तर मानवीय आवश्यकता जुन हिसाबले बढेको छ त्यो हिसाबले हाम्रो अर्थतन्त्रको विकासले बढ्दो मानवीय आवश्यकतालाई पुरा गर्न सकेका छैन। यो कारण नै असन्तोषको कारण हो। जस्तै अर्थतन्त्र कति बढ्यो भन्ने कुराका सन्दर्भमा कुराकानी गर्ने हो भने पञ्चायतको अन्तिम समयमा 3.75 खरबको हाराहारीमा नेपालको कुल गृहस्थ उत्पादन थियो। अहिले नेपालको कुल गृहस्थ उत्पादन बढेर चाहिँ 61 खर्ब पुगेको छ। गएको वर्ष मात्रै 4 खरब वृद्धि भयो जिडिपीमा। त्यस अर्थमा परिवर्तन उल्लेख्य भएको छ, तर असन्तोष घटेको छैन। असन्तोष झन् पछि झन् बढिराखेको छ। असन्तोष वृद्धिका पछाडि एउटा राजनीतिक कारण छ, एउटा आर्थिक सामाजिक कारण छ। राजनीतिक कारण त हामीले प्रतिवाद गर्नुपर्दछ, किनकि राष्ट्रिय पार्टीले केही गरेन भन्ने भाष्य निर्माण गर्नका लागि सिर्जना गरिएको प्रोपोगन्डा हामीले सामना गर्नुपर्दछ। आर्थिक सामाजिक कारण जुन छ त्यो कारणलाई भने हामीले योजनाबद्ध ढङ्गले समाधान गर्नुपर्दछ। त्यसका लागि स्वाभाविक रूपमा हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि तीव्र आर्थिक विकासको नीति अवलम्बन गर्नुपर्दछ। पछिल्लो समयमा हाम्रो समाजमा जुन तीव्रताका साथ सामाजिक विकास भयो त्यही गतिमा आर्थिक विकास हुन सकेका छैन। यद्यपि हेर्दाखेरि अर्थतन्त्रको आकार बढेको त देखिन्छ, तर त्यसको महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि रेमिटेन्स हो। रेमिटेन्सका कारणले हाम्रो सामाजिक जीवन स्तरमा ठुलो बदलाव आयो, तर हाम्रो आर्थिक उत्पादनको ढाँचामा जुन प्रकारको वृद्धि हुनुपर्ने हो त्यो वृद्धि हुन सकेका छैन। त्यही कारणले गर्दाखेरि एक प्रकारको खाडल सामाजिक विकास र आर्थिक विकासका बिचको ग्याप नेपाली समाजमा प्रकट भएको छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले जहाँ समस्या छ त्यहीँबाट समाधानको बाटो खोज्नुपर्दछ। त्यस अर्थमा हामीले अहिले अवलम्बन गर्ने नीति के हो त भन्दाखेरि राजनीतिक रूपमा वामपन्थी आन्दोलनलाई कमजोर बनाउनका लागि, त्यसको भविष्यलाई चाहिँ कमजोर बनाउनका लागि जुन प्रकारको राजनीतिक प्रोपोगन्डा गरिया छ त्यसको डटेर सामना गर्ने एउटा बाटो। अर्कोतर्फ चाहिँ नेपालमा तीव्र आर्थिक विकासका बाधकहरू जे हुन् ती बाधकहरूलाई सम्बोधन र समाधान गर्ने। त्यो सन्दर्भको कुराकानी गर्दाखेरि हाम्रो पार्टीको निष्कर्ष के हो त भन्दाखेरि राजनीतिक स्थायित्वको अभाव र सामाजिक अराजकता नै नेपालको तीव्र विकासका बाधक हुन्। त्यस अर्थमा अब हामीले हाम्रो नीतिलाई कहाँ केन्द्रित गर्नुपर्दछ भनेर भन्दाखेरि तीव्र आर्थिक विकासको आधारशिला तयार गर्ने कुरामा दुईवटा पक्षमा जोड दिनुपर्दछ। सामाजिक अराजकतामाथि विजय हासिल गर्ने, राजनीतिक स्थायित्व निर्माण गर्ने। अबको हाम्रो बाटो त्यही हुनुपर्दछ। त्यसका लागि हाम्रो पार्टीले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्य लिएको छ। मिसन 84 को उद्देश्य लिएको छ। मिसन 84 का माध्यमबाट हामी पार्टीको एकल बहुमतको सरकार बनाउन चाहन्छौँ। निर्णायक राष्ट्रिय शक्ति भनेको के? नेकपा एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्यको निर्माण हो। कुनै पनि पार्टीका नीतिहरू लोकतन्त्रमा पार्टी स्वयं आफैले ती नीति लागू गर्न सक्दैन जबसम्म ऊ राज्यमा प्रतिनिधित्व गर्दैन। त्यस अर्थमा तिनै तहका सरकारहरूमा नेतृत्व गर्ने हैसियत प्राप्त गर्ने कुरा नै राष्ट्रिय शक्ति निर्माणको आधार हो। अर्कोतर्फ सरकार आफै समग्र राज्य होइन। जस्तो कि हामी सरकारमा पुगेका बेला पनि सरकारले निर्बाध रूपमा काम गर्न किन पाउँदैन भन्दाखेरि सरकारमा रहेको नीति र राज्यका अन्य निकायमा रहेका नीतिहरूका बिचमा ग्याप हुने गर्दछ। त्यस अर्थमा सरकार प्रभावकारी हुन सक्दैन। त्यो एकरूपता कति बेला कायम हुन्छ भन्दाखेरि जब लामो समयसम्म एउटै नीतिले राज्यमा नेतृत्व गर्दछ तब राज्यका सबै अङ्गहरू एउटै नीतिद्वारा निर्देशित हुने गर्दछन्। जस्तै हामी भारतमा राज्यका धेरै निकायहरूमा चाहिँ काङ्ग्रेस आएको नेतृत्व भएको समयमा सुरुको अवधिमा बीजेपीलाई काम गर्न गाह्रो भएको थियो।
क्रमशः बीजेपीले राजनीतिक स्थायित्व नेतृत्वमा प्रदान गर्ने क्रममा आज समग्र भारतीय राज्य भारतीय जनता पार्टीको नीति अन्तर्गत चल्ने स्थितिमा पुगेको छ। यद्यपि भारतीय जनता पार्टीको नीति र हाम्रा नीतिहरूमा धेरै भिन्नता छ, तर कुनै पनि सरकार प्रभावकारी बनाउने हो भने, कुनै पनि पार्टीका नीतिहरू प्रभावकारी ढङ्गले राज्यमा लागू गर्ने हो भने त्यो स्थितिको सुनिश्चितता आवश्यक पर्दो रहेछ भन्ने कुरा हाम्रा दुवै छिमेकीहरूबाट हामी सिक्न सक्दछौँ। चीनले किन प्रगति गर्यो? राजनीतिक स्थायित्व छ। भारतले किन प्रगति गरिरहेको छ? राजनीतिक स्थायित्व छ। हामी किन पछाडि परेका छौँ? राजनीतिक अस्थिरता छ। त्यस अर्थमा अब नेपालको राजनीतिलाई त्यो दिशातर्फ अगाडि बढाउनु पर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। अब हामी भदौ 20, 21, 22 गते पार्टीको दोस्रो विधान महाधिवेशनको तयारीमा प्रवेश गर्दैछौँ। त्यहाँ स्वाभाविक रूपमा हामी नीति र विधि निर्माणमा केन्द्रित हुन चाहन्छौँ। हामीले तीनवटा दस्तावेजहरू, विधान संशोधन, राजनीतिक प्रतिवेदन र सङ्गठनात्मक प्रस्ताव, तीनवटा दस्तावेजहरू चाहिँ विधान अधिवेशनका माध्यमबाट छलफल गरेर परिमार्जित गर्न चाहन्छौँ। आजका सन्दर्भमा हाम्रा नीतिहरूलाई अद्यावधिक गर्न चाहन्छौँ। स्वाभाविक रूपमा तपाईँहरूले ट्रेड युनियन आन्दोलनका सन्दर्भमा निकाल्नुभएका निष्कर्षहरू, विश्लेषणहरू त्यो सन्दर्भमा उपयोगी हुनेछन् भन्ने म ठान्दछु। तपाईँहरूले यो राजनीतिक परिसंवादका माध्यमबाट जे निष्कर्षहरू निकाल्नुहुनेछ त्यो निष्कर्षलाई तपाईँहरूले पार्टीलाई उपलब्ध गराउनुहुनेछ। त्यसका आधारमा हामीले हाम्रा नीतिहरूलाई थप व्यवस्थित गर्ने काम गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यसका लागि पनि यो महत्त्वपूर्ण कार्यक्रम सहयोगी हुन सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म पछिल्लो समय हाम्रो पार्टीभित्र विवादको विषय बनाउन खोजिएको विषयका सन्दर्भमा यद्यपि तपाईँहरूले आम सञ्चार माध्यमबाट धेरै कुरा थाहा पाइसक्नु भएको छ, म धेरै चर्चा पनि गर्न चाहन्न, तर संक्षेपमा के भन्न चाहन्छु त भन्दाखेरि एउटा विषय चाहिँ अनावश्यक ढङ्गले पार्टीको प्रतिष्ठालाई कमजोर बनाउने गरी चर्चामा ल्याइएको, अर्थात् विधानमा हेराफेरी भन्ने, तर त्यो कुरा सम्पूर्ण रूपमा भ्रमपूर्ण कुरा थियो, तथ्यहीन कुरा थियो। किन भन्दाखेरि हामीले विधान महाधिवेशनमा जे नीति बनायौँ, जे विधि बनायौँ, राष्ट्रिय महाधिवेशनमा जाँदाखेरि हामीले केही कुराहरूमा परिमार्जन गर्नुपर्ने आवश्यकता ठान्यौँ, जुन कुरालाई हामीले औपचारिक रूपमा केन्द्रीय कमिटीको बैठकमा लिखित प्रस्ताव प्रस्तुत गरिकन सर्वसम्मत निर्णय गरिकन त्यो सर्वसम्मत निर्णयलाई राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिकन पारित गरिएपछि मात्रै हामीले महाधिवेशनको निर्वाचनको प्रक्रिया अगाडि बढाएका थियौँ, जसमा हामीले चर्चामा ल्याइएको दुई कार्यकालको कुरा ती स्थगित गरिसकेका थियौँ, अर्थात् हटाइसकेका थियौँ। त्यसलाई अनावश्यक रूपमा चाहिँ पार्टीभित्र चाहिँ मुख्य नेतृत्वलाई कमजोर पार्ने उद्देश्यका साथ बहसमा ल्याउने प्रयत्न गरियो, जसलाई केन्द्रीय कमिटीले पूर्ण रूपमा अस्वीकार गर्यो र मलाई लाग्दछ त्यो कथित विवाद केन्द्रीय कमिटीको बैठकबाट अन्त्य भयो भन्ने म ठान्दछु। अर्को विषय 70 वर्षको उमेर हदको विषय। कतिपयले त्यो विषयलाई कस्तो प्रकारले चर्चा गर्न कोसिस गरेर देख्छु म भनेर भन्दाखेरि पार्टी जीवनको लोकतान्त्रिकरणको समग्र पक्ष नै त्यही हो जस्तो, त्यसलाई नै विशेषताका रूपमा चित्रण गर्ने, त्यो 70 वर्ष हटायो भने त लोकतान्त्रिकरणका सबै कुराहरू चाहिँ सिद्धिए जस्तो ढङ्गले चर्चा परिचर्चा गर्ने काम भइरहेको छ। म तपाईँलाई एउटै दस्तावेज पढ्नका लागि अनुरोध गर्छु, त्यो विषयमा कसैलाई अध्ययन गर्ने जिज्ञासा छ भने पार्टीको लोकतान्त्रिकरण, पार्टी निर्माणका सन्दर्भका बारेमा जननेता मदन भण्डारीले लेख्नुभएको राजनीतिक प्रतिवेदनमा कस्तो पार्टी हुने भन्ने विषयको एउटा च्याप्टर छ, त्यो च्याप्टर पढ्नुहोला। त्यसले के भनेको छ भनेर भन्दाखेरि हाम्रो पार्टी र नेतृत्व रहस्यमय कथाका अलौकिक पात्र जस्तो हुनु हुँदैन। हाम्रा नेताहरू जनता र कार्यकर्ताबाट अनुमोदित हुनुपर्दछ। मुख्य थ्रस्ट त यही हो। जबसम्म थ्रस्ट के हो त भन्दाखेरि नेतृत्व निर्माणका सन्दर्भका बारेमा मूल थ्रस्ट के हो भन्दाखेरि यही हो। दोस्रो थ्रस्ट के हो त्यही पढ्नु होला। त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिलाई हामी अवलम्बन गर्दछौँ पार्टीभित्र र पार्टी बाहिर। जबसम्म एउटा महत्त्वपूर्ण पक्ष त्यही हो।
तेस्रो थ्रस्ट के हो त भन्दाखेरि हाम्रो पार्टी प्रणाली श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा आधारित हुनेछ। सबै वर्ग, समुदाय, लिङ्ग र क्षेत्रमा पार्टीलाई पुर्याउन चाहन्छ। अर्थात् जबजले परिकल्पना गरेको पार्टी के हो भन्दाखेरि यही पार्टी हो। कहाँनिर 70 वर्षले बाधा पुर्यायो भन्नु त? 70 वर्षको उमेर हटाउँदाखेरि जबजको मूल मान्यतामा कहाँनिर असर पर्यो? त्यस अर्थमा जबज पढ्दै नपढिकन जबजका बारेमा चाहिँ प्रवक्ता बन्न खोज्ने जुन प्रवृत्ति छ, प्रवक्ता बन्नेहरूले जबज पढ्नु पर्दछ। जबज के हो भन्नका लागि जबज पढेर मात्रै जबजका बारेमा बहस गर्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पार्टी जीवनको लोकतान्त्रिकरणको मूल थ्रस्टबाट पार्टी यताउता भएकै छैन। र अहिले स्वाभाविक रूपमा हामीले हाम्रा मनमा, म के भन्छु, हाम्रा मनमा मिसन 84को नेतृत्व कमरेड केपी ओलीले गर्दा राम्रो हुन्छ भन्ने लागिरहँदाखेरि पनि 11 महाधिवेशनमा अध्यक्षको दाबी गर्न कसैले पाउँछ कि पाउँदैन? पाउँछ त, रोक्या छ र। तर कसलाई नेता बनाउने भन्ने कुरा चाहिँ पार्टी र आन्दोलनको विषय होला नि त। त्यो पार्टी र आन्दोलनले जसलाई नेता बनाउन चाहन्छ त्यो पाउने कुरा नै लोकतन्त्र होला नि त, यही होइन र? त्यस अर्थमा यस्तो विषयमा अनावश्यक बहस र विवाद सिर्जना गर्ने कुरा उचित थिएन र उचित छैन। यो कुरामा हामी स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म पूर्व राष्ट्रपतिको राजनीतिमा प्रवेशका सन्दर्भको विषय छ, अब हामीले हाम्रो पार्टी उपाध्यक्ष विद्यादेवी भण्डारीलाई राष्ट्रपतिमा पठाइरहँदा हाम्रा बिचमा छलफल बहस नचले हो, किनकि उहाँको उमेरलाई ध्यानमा राखेर चाहिँ बेला भएको छैन कि भन्ने विषयमा पनि चर्चा भएकै हो। र म त तपाईँलाई के भन्छु भन्दाखेरि म त्यस्तो मान्छे हुँ जो त्यो कम उमेरको मान्छेलाई राष्ट्रपतिमा पुर्याउनु लाने कुरा उचित हुँदैन कि भन्ने अर्थमा स्वयं विद्यादेवी भण्डारीको निवासमा गएर तपाईँ नजानु उपयुक्त हुन्छ भनेर चाहिँ प्रस्ताव राख्ने मान्छे। र पार्टीले निर्णय गर्यो, उहाँले त्यसलाई सम्मान गर्नुभयो। र आम रूपमा पार्टीको धारणा के हो त भन्दाखेरि त्यो पदमा उहाँले खेलेको भूमिकाका आधारमा उहाँलाई त्यो पद उपयुक्त हो भन्ने निष्कर्षमा पार्टी पुग्यो। 2 वर्ष कार्यकाल पछाडि उहाँ राष्ट्रपतिबाट बिदा हुने परिस्थिति उत्पन्न भयो। फेरि पार्टीले चाहिँ उहाँलाई नै पुनः कायम गर्ने नीति बनायो। त्यो सबै नीति बनाउँदाखेरि उहाँ फर्केर आउनुहुन्छ भन्ने मानसिकता कसैको पनि थिएन। मलाई लाग्दछ उहाँ स्वयंको पनि थिएन। त्यसपछि जब माओवादीले उपराष्ट्रपतिलाई राजनीतिमा प्रवेश गराउने काम गर्यो, माओवादीमा लोकतन्त्रप्रति, संविधानप्रति, प्रणालीप्रति विश्वास भएको पार्टी हो र त्यस अर्थमा हाम्रा पार्टीका नेता कार्यकर्ताहरू माओवादीले बनाएको गोरेटोमा हिँड्नका लागि लालायत हुने कुरा उचित हो र? हाम्रो आफ्नै मूल्य छ, हाम्रो आफ्नै मान्यता छ, हाम्रो आफ्नै प्रतिबद्धता छ। लोकतन्त्र हाम्रा लागि कुनै कार्यनीति होइन, जीवन पद्धति हो। कस्तो बनाउनु पर्दछ एमालेको आफ्नै मूल्य मान्यता हुन्छ। त्यस अर्थमा चलिरहेको चर्चा परिचर्चामा पार्टीले के भन्यो त भन्दाखेरि उहाँ सम्मानित भएरै बस्नु पर्दछ, राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु हुँदैन। यो पार्टीको 9 केन्द्रीय कमिटीको निर्णय हो। त्यस अर्थमा यो विषयलाई अब सम्माननीय पूर्व राष्ट्रपतिले पनि सम्मान गरिकन लोकतन्त्रको रक्षाका प्रश्नमा, पार्टीका मूल्य पद्धतिहरूको सम्मानका प्रश्नमा र आफ्नै गरिमाका प्रश्नमा त्यसलाई उहाँले सम्मान गर्नुपर्दछ र सम्मानित भएर बस्नुपर्दछ भन्ने पार्टीको दृष्टिकोण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मलाई लाग्दछ उहाँले पार्टी नीतिलाई र निर्णयलाई आत्मसात गर्नुहुनेछ र अन्य नेता कार्यकर्ताहरूले पनि जो विगतमा यस्तो भइदिए हुन्थ्यो भन्ने कुराको चाहना राख्नु भएको थियो, उहाँहरू सबैले यो चिजलाई मनन गरिकन पार्टी पद्धतिलाई पालना गर्नुहुनेछ भन्ने कुरा म राख्दै वास्तवमा हामी लोकतन्त्रलाई एउटा मानकका रूपमा स्थापित गर्न चाहन्छौँ। नेकपा एमाले सही दृष्टिकोणतर्फ जान चाहन्छ। यही कुरा म तपाईँहरूका बिचमा राखेर चाहिँ यो राजनीतिक संवादको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।